नमस्कार। आज हामी किराँत समुदायको एउटा एकदमै जीवन्त पर्व उधौलीको बारेमा कुरा गरौं। यो पर्वले हामीलाई प्रकृति, परम्परा अनि समुदाय बीचको त्यो गहिरो सम्बन्धको कथा सुनाउँछ।
यो सबै कुराको सुरुवात एउटा सुन्दर विचारबाट हुन्छ, सूर्यको लय पछ्याउँदै हिँड्नु। सुन्दा कति सरल लाग्छ हैन? तर यही एउटा लाइनले किराँत समुदायको जीवनशैलीको पुरै सार बोकेको छ, जहाँ प्रकृतिभन्दा ठूलो गाइड अरू कोही हुँदैन। ल, अब लागौं पहिलो खण्डतिर। आखिर यो उधौली भनेको के हो त? यसको नामको अर्थ के होला? आउनुहोस् यहीँबाट सुरु गरौं।
उधौलीको अर्थ त खासमा यसको नामै लुकेको छ। उधो अर्थात् तलतिर। यो पर्वले त्यो समयलाई जनाउँछ जब मानिसहरू, गाईबस्तुहरू, चराचुरुङ्गीहरू सबैजना जाडो छल्नका लागि लेकबाट बेसीतिर, मतलब चिसो ठाउँबाट न्यानो उपत्यकातिर झर्छन्। यो त एकदमै प्राकृतिक र व्यावहारिक कुरा भयो नि, हैन र?
अब उधौलीलाई राम्रोसँग बुझ्न यसको जोडी उभौलीलाई पनि चिन्नुपर्छ। यी दुई त एउटै सिक्काका दुई पाटा जस्तै हुन्। उभौलीमा गर्मी सुरु हुन्छ, बाली लगाइन्छ र मानिसहरू उकालो लाग्छन्। ठिक 6 महिनापछि उधौलीमा जाडो सुरु हुन्छ, लगाएको बाली भित्राइन्छ र सबैजना ओह्रालो झर्छन्। हो, यही दुई पर्व मिलेर एउटा पुरै वर्षको चक्र पूरा हुन्छ।
अनि यो पर्वको समय पनि एकदमै विशेष छ। यो मङ्सिर महिनाको शुक्ल पूर्णिमा, मतलब जुनकिरी रातबाट सुरु हुन्छ। यो पर्व कति महत्त्वपूर्ण छ भन्ने कुरा त यसले पनि देखाउँछ कि यो दिन नेपाल सरकारले सार्वजनिक बिदा नै दिन्छ।
तर उधौली भनेको खालि मौसम फेरिएको संकेत मात्रै होइन है, यसको अर्थ त्योभन्दा धेरै गहिरो छ। अब हामी त्यही गहिराईमा डुबुल्की मारौं, यसको बाली, प्रकृति र पूर्वजसँगको सम्बन्धलाई बुझौं।
खासमा यो पर्वलाई चारवटा बलियो स्तम्भले अड्याएको छ। पहिलो, प्रकृतिप्रति आभार। दोस्रो, बाली भित्र्याउँदाको खुसी। तेस्रो, आफ्ना पूर्वजहरूको सम्मान। र चौथो, समुदायको एकता। ल, अब एक एक गरेर यी सबैलाई हेरौँ है त।
सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा प्रकृतिप्रति कृतज्ञता। उधौली भनेको प्रकृतिलाई, भूमि माता साकेलालाई धन्यवाद दिने समय हो। यो वर्ष राम्रो फसल दिनुभयो, धन्यवाद भनेर आभार प्रकट गर्ने पर्व हो। एक हिसाबले यो त पर्यावरण संरक्षण र प्रकृतिसँग तालमेल मिलाएर बाँच्नुपर्छ भन्ने सन्देश पनि हो।
दोस्रो स्तम्भ हो बाली भित्र्याएको उत्सव। यो कुरा किन यति महत्त्वपूर्ण छ भने नेपालको कुल जनसङ्ख्याको करिब 10% किराँत समुदाय हुनुहुन्छ र उहाँहरूको जीवनको आधार नै कृषि हो। अब सोच्नुहोस् त, वर्षभरि दुःख गरेर लगाएको बाली राम्रोसँग भित्र्याउन पाउँदा त्योभन्दा ठूलो खुसी र उत्साह के होला र?
तेस्रो स्तम्भ आउँछ पूर्वजहरूको सम्मान। उधौलीमा साकेला थान जस्ता पवित्र ठाउँहरूमा गएर आफ्नो पवित्र ग्रन्थ मुन्धुमको वाचन गरिन्छ अनि भर्खरै भित्र्याइएको नयाँ बाली चढाएर आफ्ना पितृहरूलाई सम्झिने र सम्मान गर्ने चलन छ। यसले के गर्छ भन्दा वर्तमान पुस्तालाई आफ्नो जरासँग, आफ्नो इतिहाससँग जोडिदिन्छ।
ल, उधौली किन मनाइन्छ भन्ने त बुझ्यो, अब यो पर्व कसरी मनाइन्छ त, के के गरिन्छ? आउनुहोस् अब यसका विधिहरूबारे कुरा गरौँ। यो पर्व मनाउने तरिका एकदमै सिलसिलेवार छ। पहिलो चरणमा सबैजना मिलेर पूजा गर्ने ठाउँ यानि साकेला थानलाई सफा सुग्घर बनाउँछन्। त्यसपछि नोसो अर्थात् तीनवटा माटाका भाँडाहरू स्थापना गरिन्छ, जसले पूर्वज, प्रकृति र भूमिको प्रतिनिधित्व गर्छ। अनि नयाँ बाली जस्तै चामल, अदुवा चढाएर धन्यवाद दिइन्छ। र अन्त्यमा सबैजना सँगै बसेर मिठो मिठो परिकार जस्तै सेलरोटी, मासु खाँदै सामुदायिक भोजको आनन्द लिन्छन्। हरेक चरणले समुदायलाई अझै नजिक ल्याउँछ।
अब कुरा गरौँ उधौलीको सबैभन्दा रमाइलो, सबैभन्दा जीवन्त पाटोको बारेमा। त्यो हो साकेला सिली नृत्य।
साकेला सिलीलाई उधौलीको आत्मा नै भन्दा हुन्छ। महिला पुरुष सबैजना हातमा हात समातेर ढोल र च्याब्रुङको तालमा गोलाकार भएर नाच्छन्। तर यो खालि नाच मात्र होइन, यो त एउटा लिभिङ लाइब्रेरी जस्तै हो, किनभने यसको हरेक चालले, हरेक हाउभावले सृष्टिदेखि लिएर दैनिक जीवन र खेतीपातीसम्मका कथाहरू भनिरहेको हुन्छ।
यो सिली नृत्यका पनि थुप्रै प्रकार छन्, जस्तै बालीनाली सिली भयो, पितृ सिलीले पूर्वजलाई सम्मान गर्छ, अनि चरा सिलीमा त चराहरू बसाइ सरेको नक्कल नै गरिन्छ।
त्यस्तै जडीबुटी सिली पनि छ। मतलब हरेक चालको पछाडि एउटा कथा, एउटा गहिरो अर्थ लुकेको हुन्छ।
ल, अहिलेसम्म हामीले उधौलीलाई किराँत समुदायको नजरबाट हेर्यौं। अब अलिकति फराकिलो भएर सोच्यौं। आजको दिनमा आधुनिक नेपालमा यो पर्वको महत्व के छ त?
एउटा रमाइलो कुरा के छ भने किराँत समुदायभित्र पनि विभिन्न समूहहरू छन्, जस्तै राई, लिम्बू, याक्खा, सुनुवार। उहाँहरूले यो पर्वलाई आआफ्नै नामले मनाउनुहुन्छ। लिम्बूहरूले चासोक तङनाम भन्नुहुन्छ भने सुनुवारहरूले फोलस्यन्दर। तर नाम जेसुकै होस्, सबैको मूल भावना, त्यो सार भने एउटै छ, प्रकृति र पूर्वजप्रति कृतज्ञता। र यही भावनाले सबैलाई एकताको धागोमा बाँधेको छ। र आजको दिनमा उधौली किराँत समुदायको मात्रै पर्व रहेन, यो त सम्पूर्ण नेपालीको सम्पदा बनिसकेको छ। काठमाडौँको टुन्डीखेल जस्ता सार्वजनिक ठाउँहरूमा हजारौं मानिसहरू जम्मा भएर यो पर्व मनाउँछन्। यसले नेपालको त्यो विविधतामा एकता भन्ने पहिचानलाई अझ बलियो बनाएको छ।
त्यसैले सारमा भन्नुपर्दा उधौली एउटा पर्व मात्रै होइन, यो त कृतज्ञता, समुदाय र प्रकृतिसँग कसरी तालमेल मिलाएर बाँच्ने भन्ने कुराको एउटा जीवन्त पाठ हो।
अनि जाँदा जाँदै यो पर्वले हामी सबैलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। आजको यो दौडधुप र निरन्तर परिवर्तनशील संसारमा प्रकृतिको चक्रबाट सिक्न सकिने यो प्राचीन ज्ञानले हाम्रो आधुनिक जीवनलाई कसरी सही बाटो देखाउन सक्छ होला? एकपटक सोच्नुहोला है त।